नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुरा कुन मौलिक हक अन्तर्गत रहेको छ भनेर भनिएको छ। वास्तविक उत्तर भनेको चाहिँ महिलाको हक है। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेर महिलाको हकमा राखिएको छ। नेपालको संविधानको धारा 38 को उपधारा 6 हेर्नुभयो भने त्यहाँ तपाईलाई सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेर जस्ताको तस्तै लेखेको त्यहाँ देख्न पाउनुहुन्छ है। अब यसैसँग यही प्रसङ्गसँग चाहिँ मिल्दोजुल्दो अर्को प्रश्न तपाईलाई के सोध्न सक्छ भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो चाहिँ कुन धारा अथवा कुन हकमा पर्छ भनेर सोध्न सक्छ है। त्यो कुरा आयो भने तपाईहरुले चाहिँ समानताको हकतर्फ जाने है। दुईटा कुरा मैले फेरि तपाईलाई भने, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक महिलाको हकमा जान्छ, तर पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्यो भने चाहिँ त्यो तपाईहरुको समानताको हकतर्फ जान्छ है। ल, यो ध्यान दिनु तपाईहरुले। हामी दोस्रो प्रश्नमा जाउँ। नेपालका लागि सान्दर्भिक नभएको दिगो विकासको लक्ष्य कुन हो? लक्ष्य नम्बर 14, लक्ष्य नम्बर 15, लक्ष्य नम्बर 13, लक्ष्य नम्बर 16 भनेर भनिएको छ है। अब किनभने कतिपय देशको अवस्था हेरेर दिगो विकासका लक्ष्यहरू चाहिँ नेपालसँग सान्दर्भिक छैन। त्यो मध्ये चाहिँ नेपालसँग सान्दर्भिक नभएको लक्ष्य भनेको चाहिँ लक्ष्य नम्बर 14 हो है। लक्ष्य नम्बर 14 जो नेपालको परिवेशसँग चाहिँ अथवा सन्दर्भसँग चाहिँ यो सान्दर्भिक छैन। अब किन छैन भन्नुहुन्छ भने तपाईहरुको यो लक्ष्य नम्बर 14 भनेको चाहिँ सामुद्रिक जैविक विविधता भन्ने हो, अथवा जसलाई चाहिँ जलमुनिको जीवन भनेको छ। जलमुनिको जीवन है, जीवन भनेको छ। यदि जलमुनिको जीवन मात्रै भनिदिएको थियो भने चाहिँ अब नेपालमा पनि जल छ, त्यसमा समस्या भएन। तर यहाँ भनेको के छ भने सामुद्रिक जैविक विविधता भनेको छ है। सामुद्रिक जैविक विविधता भनेको छ। जैविक विविधता भनेको भएर, किनभने नेपालमा त समुद्र छैन, नेपाल चाहिँ आफैमा ल्यान्डलक कन्ट्री हो हैन, भूपरिवेष्टित राष्ट्र हो, भूपरिवेष्टित राष्ट्रमा समुद्र हुने कुरा भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लक्ष्य नम्बर 14 चाहिँ नेपालको हितमा चाहिँ छैन भन्ने कुरा बुझ्नु पर्यो है। यो लक्ष्य नम्बर 15 के हो भन्ने कुरा अब तपाईँले दिगो विकासका लक्ष्यहरू त अब पक्कै पनि पढ्नु नै भएको छ हैन, तर पनि अब लक्ष्य नम्बर 15 भनेको चाहिँ जमिन माथिको जीवन भन्ने कुरा छ। यो जमिन माथिको जीवन भन्ने छ लक्ष्य नम्बर 15। यो लक्ष्य नम्बर 13 भनेको चाहिँ जलवायु परिवर्तन र यसका प्रभाव न्यूनीकरण है। जलवायु परिवर्तन तथा चाहिँ यसका प्रभाव न्यूनीकरण, यसका प्रभाव न्यूनीकरण है। ल, न्यूनीकरण भन्ने चाहिँ रहेको छ। र यो लक्ष्य नम्बर 16 भनेको न्याय शान्ति र सक्षम निकाय, न्याय शान्ति र सक्षम निकाय भन्ने छ। ल, यसरी चाहिँ यो दिएका मध्ये चाहिँ मैले यहाँ लेखिदिएँ सरस्वती। अब सबैवटा लेखौँ भने चाहिँ धेरै टाइम लाग्छ हैन, भएका जति तपाईहरुले सम्झिनु। महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन्? महाराज धीराज परम भट्टारक है, महाराज धीराज परम भट्टारक चाहिँ पदवी धारण गर्ने प्रथम लिच्छवी राजा को हुन् भनिएको छ है।
Option A Udaydev, option B Anshuvarma, option C Mandev, option D Narendra Dev भनेर यहाँ अप्सन तपाईँहरूले देख्न सक्नुहुन्छ। अब तपाईँले जान्नुभएको छ भने हामीलाई उत्तर कमेन्ट गर्नुहोला र कुन जिल्लादेखि तपाईँहरूले हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट गर्नुहोला। सायद भिडियोको सुरुमा पनि मैले भने कि भनेन, फेरि पनि मैले तपाईँहरूलाई भने कुन जिल्लादेखि, मतलब हामी तपाईँहरूसम्म कहाँ कहाँसम्म चाहिँ पुगेका रहेछौँ त्यसको पनि हामीलाई जानकारी अवश्य पनि दिनुहोला। अब महाराज धीराज परम भट्टारक पदवी धारण गर्ने चाहिँ नरेन्द्र देव हुन् है, नरेन्द्र देव हुन्। अब यसमा दुईटा कुरा छ हेर्नुहोस् है। एउटा चाहिँ सर्वप्रथम महाराज धीराजको पदवी धारण गर्ने छ, अर्को भनेको चाहिँ महाराज धीराज परम भट्टारकको कुरा छ। जस्तै महाराज धीराज परम भट्टारकको कुरा चाहिँ अब यहाँ आइ नै हाल्यो, नरेन्द्र देव हुन्। तर सर्वप्रथम महाराज धीराजको पदवी धारण गर्ने भन्यो भने चाहिँ फेरि अंशुवर्मातर्फ जानु होला है। सर्वप्रथम महाराज धीराज है त, सर्वप्रथम महाराज धीराज पदवी धारण गर्ने चाहिँ फेरि को हुन् त? अंशुवर्मा हुन्। महाराज धीराज परम भट्टारक भन्यो भने चाहिँ तपाईँ नरेन्द्र देवतर्फ जानुहोस्, तर सबैभन्दा पहिला चाहिँ महाराज धीराज पदवी धारण गर्ने राजा को हुन् भन्यो भने चाहिँ अंशुवर्मातिर तपाईँ जानुहोला है। ल, यो नेपालको इतिहासको लिच्छविकालको कुराहरू हुन्। लिच्छविकालका धेरै कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्छ, त्यो तपाईँहरूले पढिसक्नु भएको छ पक्कै पनि है त। हामी चौथो प्रश्नमा जाउँ। ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैलीको रूपमा चिनिन्छ? स्फुट शैली, प्यागोडा शैली, शिखर शैली, युरोपेली शैली भनेर चाहिँ भनिएको छ। अब यो ग्रन्थकूट शैलीको बारेमा चाहिँ प्रश्न सोधेको थियो है। रानी पोखरीको बीचमा रहेको मन्दिर चाहिँ जुन बालगोपालेश्वर मन्दिर भनेर चाहिँ चिनिन्छ रानी पोखरीको बीचमा, त्यो बालगोपालेश्वर मन्दिर चाहिँ कुन शैलीमा निर्माण गरिएको छ भनेर यहाँभन्दा पहिला प्रश्न सोधेको छ। शिक्षक सेवा आयोगमै प्रश्न त्यो सोधिसकेको छ है। त्यो भएर धेरै साथीहरू त्यति बेला कन्फ्युज हुनुभएको थियो, केही साथीहरूले चाहिँ मिलाउनु पनि भएको थियो, केही साथीहरू कन्फ्युज हुनुभएको थियो। हामीले पहिला पनि यसको बारेमा विभिन्न मन्दिरहरू कुन शैलीमा छ भनेर त्यसको भिडियो हामीले बनाएर राखिदिइसकेका थियौँ। त्यो हेर्ने साथीहरू चाहिँ पक्कै कन्फ्युज हुनुभएको थिएन होला। अब ग्रन्थकूट शैलीलाई कुन शैलीको आधुनिक शैली भनेर भनिन्छ भनेर भनिएको छ। यसलाई हामी शिखर शैलीको आधुनिक शैली भनेर भनिन्छ है। शिखर शैलीको आधुनिक शैली भनेर हामी ग्रन्थकूट शैलीलाई लिन्छौँ। र नेपालमा चाहिँ ग्रन्थकूट शैलीबाट निर्माण भएको मन्दिर धेरै छैन, त्यही एउटा रानी पोखरीको बिचमा रहेको बालगोपालेश्वर मन्दिर जो चाहिँ ग्रन्थकूट शैलीमा निर्माण भएको छ है। ल, यति कुरा तपाईँले थाहा पाउनु पर्यो। हामी पाँचौँ प्रश्नमा जाउँ। हड्डीहरूको अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ? एग्रोलोजी, इकोलोजी, एनाटोमी, अस्टियोलोजी भनेर भनिएको छ। हड्डीहरूको अध्ययन गर्ने शास्त्रलाई है। सही उत्तर थाहा छ भने तपाईँहरूले कमेन्ट हामीलाई गर्न सक्नुहुनेछ। सही उत्तर चाहिँ अस्टियोलोजी चाहिँ रहेको छ, जसले हड्डीहरूको चाहिँ अध्ययन गर्ने शास्त्र भनेर चाहिँ हामी बुझ्ने गर्छौँ। अब यहाँ भएका केही कुराहरूलाई हेरौँ, जस्तै एग्रोलोजी भनिएको छ। यो एग्रोलोजी भनेको चाहिँ के हो भने भूमि अथवा जसलाई हामी माटोको अध्ययन, भूमि पनि भन्छ कतै है, भूमिको अध्ययन भनौँ न, भूमिको अध्ययन है, भूमिको अध्ययनलाई चाहिँ हामी एग्रोलोजी भन्छौँ। इकोलोजी भनिएको छ। इकोलोजी भनेको चाहिँ तपाईँको परिस्थिति अथवा पारिस्थितिक पद्धतिको अध्ययन गर्ने है, परिस्थितिको अध्ययन गर्ने भनेर चाहिँ हामी इकोलोजी भन्छौँ। एनाटोमी भनेको मानव शरीरको संरचना अध्ययन है, मानव शरीरको संरचनाको अध्ययन गरिन्छ भने त्यसलाई एनाटोमी भनेर भनिन्छ। जस्तै तपाईँले हस्पिटलतिर पनि जानुभयो भने अस्टियोलोजी, एनाटोमी, इकोलोजी भन्ने कुराहरू त तपाईँहरूले थाहा पाउनुहुन्छ है। इकोलोजी, त्यस पछाडि मुटुको चाहिँ कार्डियोलोजी, हरेक कुराहरू केही कुराहरू हस्पिटलसँग पनि सम्बन्धित रहने गर्छन्। हामी छैटौँ प्रश्नमा जाउँ। देखाएका मध्ये कुन रोग जीवाणु समूह अर्थात् ब्याक्टेरियल ग्रुप अन्तर्गत पर्ने रोग होइन, पहिचान गर्नुहोस् भनिएको छ।
लहरे खोकी, दादुरा, हैजा, निमोनिया भनेर भनिएको छ। अब यो तपाईहरुले यो रोग सम्बन्धी तीनटा कुरा अवश्य जान्नुपर्ने छ एउटा है। एउटा चाहिँ विषाणु समूह जसलाई भाइरस ग्रुप भनिन्छ, जीवाणु समूह ब्याक्टेरियल ग्रुप र परजीवाणु समूह प्रोटोजोआ भनेर चाहिँ तीन प्रकारका चाहिँ यी रोगहरू संक्रमणका रोगहरूका संक्रमणलाई चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ है। पहिला म यसको तपाईहरुको उत्तर भनिदिन्छु। दिएको मध्ये कुन समूह चाहिँ ब्याक्टेरियल ग्रुप अथवा जीवाणु समूह अन्तर्गत चाहिँ नपर्ने रोग हो भनेर चाहिँ यसमा भनिएको छ। यो मध्ये चाहिँ तपाईहरुको दादुरा चाहिँ यो जीवाणु समूह चाहिँ पर्ने रोग होइन, यो तपाईहरुको विषाणु अन्तर्गत पर्ने रोगहरू हुन्। अब मैले विषाणु समूह, जीवाणु समूह र परजीवाणु समूहमा पर्ने केही रोगहरूको बारेमा मैले यहाँ तपाईहरुलाई सानो लेखिदिन्छु, ध्यान दिएर चाहिँ तपाईहरु टिप्न पनि सक्नुहुन्छ कपीमा है। पहिला चाहिँ तपाईहरुको एउटा परजीवाणु है, प्रजीवाणु समूह अन्तर्गत पर्ने रोगहरूलाई हेर्ने हो भने यसमा धेरै छैन, तीनवटा रोग रहेको छ। एउटा चाहिँ औलो है, औलो, त्यस पछाडि तपाईहरुको चाहिँ कालाजार र अर्को भनेको चाहिँ तपाईहरुको आउँ है। यो भनेको चाहिँ तपाईहरुको चाहिँ के भयो त भन्दा परजीवाणु अन्तर्गत पर्ने रोगहरू भए। त्यस पछाडि तपाईहरुको जीवाणु भन्ने हुन्छ अर्को, जीवाणु समूहमा पर्ने रोग है। अब जीवाणु समूह अन्तर्गत पर्ने रोगहरू भनेको जस्तै तपाईहरुको हैजा, एउटा हैजा पर्छ है। त्यस पछाडि तपाईहरुको निमोनिया, त्यस पछाडि तपाईहरुको कुष्ठरोग है, कुष्ठरोग पछि तपाईहरुको भ्यागुते रोग, भ्यागुते रोग, भ्यागुते रोगसँगै तपाईहरुको अर्को भनेको चाहिँ लहरे खोकी है, लहरे खोकी। त्यस पछाडि क्षयरोग है, क्षयरोग र तपाईहरुको धनुष टंकार भन्ने तपाईहरुले बुझ्नुभयो होला, टंकार। ल, यति रोगहरू भनेको चाहिँ जीवाणु अन्तर्गत परे। हेर्नुहोस् त, यो जीवाणु समूह अन्तर्गत पर्ने रोगहरू चाहिँ यसरी तपाईहरुले डिभाइड गर्न सक्नुहुन्छ है। र अर्को भनेको तपाईहरुको मैले भनेको थिएँ अघि नै तपाईहरुलाई जुन विषाणु चाहिँ अन्तर्गत पर्ने रोगहरू भनेर, विषाणु अन्तर्गत है, यो विषाणुको बारेमा पनि मैले तपाईहरुलाई लेखिदिएँ। अब यो विषाणु अन्तर्गत पर्ने रोगहरू हेरौँ हामी। विषाणु अन्तर्गत तपाईहरुको जस्तै रेबिज, कुकुरले टोकेमा लाग्ने रोग चाहिँ जुन रेबिज है, रेबिज विषाणु अन्तर्गत पर्छ। त्यस पछाडि तपाईहरुको चाहिँ दादुरा, अघि पनि भनिसकेँ, यहाँ प्रश्न आइसकेको छ है, दादुरा कुन होइन भनेको थियो जीवाणुमा पर्ने, दादुरा पनि तपाईको विषाणु अन्तर्गत पर्यो। ठेउला सायद तपाईहरु सबै साथीहरूलाई ठेउला आयो होला। रुगाखोकी चाहिँ तपाईहरुको चाहिँ एकदम कमन रोग भयो सबैलाई लाग्ने है। त्यस पछाडि हेपाटाइटिस, अब हेपाटाइटिसमा पनि धेरै छन् तपाईहरु है, सबै पर्यो, हेपाटाइटिस बी लगायतका जुन छन् त्यसमै पर्यो। र इन्फ्लुएन्जा भन्ने इन्फ्लुएन्जा पनि तपाईहरुको यही अन्तर्गत चाहिँ पर्यो। ल, मैले सरस्वती जति भनेर लेख्दै तपाईहरुले याद गर्नु होला। यही हो हेर्नुहोस् है, रोगहरूलाई चाहिँ जुन ब्याक्टेरियालाई चाहिँ जुन विभाजन गरिएको छ, जस्तै ब्याक्टेरियल, भाइरस ग्रुप, त्यस पछाडि प्रोटोजोआ भनिएको छ। जुन चाहिँ परजीवाणु भयो यसलाई हामी प्रोटोजोआ भन्छौँ, जीवाणु भयो यसलाई ब्याक्टेरियल ग्रुप भन्छौँ र विषाणु भनेको चाहिँ तपाईँहरूको भाइरस ग्रुप भन्छौँ। यसरी यी रोगहरूलाई डिभाइड गरिएको छ है। ल, हामी अर्कोतर्फ जाउँ, सातौँ नम्बरमा जाउँ हामी। भारतले संयुक्त राष्ट्रसङ्घको बजेटमा कति प्रतिशत योगदान गरेको छ? अब यो छुट्याइएको छ है, कुन देशले कति कति प्रतिशत चाहिँ योगदान गर्ने भन्ने कुरा चाहिँ त्यहाँ छुट्याइएको छ, त्यो कति कति कसले गर्ने भन्ने कुरा चाहिँ रहेको छ। अब यसमा भारतले चाहिँ सार्क राष्ट्रमा सबभन्दा बढी गरेको छ है। सार्क राष्ट्रमा सबभन्दा बढी चाहिँ गर्ने भनेको चाहिँ भारत हो।
जसले चाहिँ 1.044%, 1.044% कुल बजेटको चाहिँ 1.044% सहयोग चाहिँ भारतले गरेको छ। र यो दक्षिण एसिया अर्थात् तपाईँको सार्क राष्ट्रमै सबभन्दा बढी गर्ने चाहिँ भारत हो। र सार्क राष्ट्रमध्ये अर्को जस्तै हाम्रो अब नेपालको पनि जान्नै पर्ने हुन्छ हैन, नेपालले कति सहयोग गरेको छ भन्नुहुन्छ भने 0.010% है, यति प्रतिशत चाहिँ के गरेको छ भने नेपालले सहयोग गरेको छ। 0.010% योगदान चाहिँ कुल बजेटको नेपालले पनि सहयोग गरेको छ। र सबभन्दा बढी गर्ने संयुक्त राष्ट्रसङ्घको बजेटमा सबभन्दा धेरै योगदान गर्ने राष्ट्र भनेको चाहिँ अमेरिका हो है, अमेरिका हो, जसले चाहिँ 22% चाहिँ सहयोग गरेको छ। ल, यो कुरा जान्नुहोस् तपाईँहरूले है, भोलि तपाईँहरूले पढ्नुपर्छ संयुक्त राष्ट्रसङ्घमा बजेटमा कसको सहयोग कति भनेर तपाईँहरूले सोध्न सक्छ। र यसमा पनि तपाईँले सार्क राष्ट्रको त झन् जान्नै पर्छ है, सार्क राष्ट्रको तपाईँहरूले जान्नै पर्ने हुन्छ। एकचोटि सर र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू भन्ने टपिकमा गएर तपाईँहरूले हेर्नुहोला। आठौँ नम्बरको प्रश्नमा जाउँ हामी। दुखाइ मापन गर्ने यन्त्र दिएका मध्ये कुन हो? एल्टिमिटर, एल्गोमिटर, ब्रेथलाइजर, पोलिग्राफ भनेर भनिएको छ। अब दुखाइ माप्ने, जस्तै शरीरमा कति दुखाइ छ भनेर नाप्नको लागि चाहिँ हामी एल्गोमिटरको प्रयोग गर्छौँ है। दुखाइ नाप्ने हामी एल्गोमिटरको चाहिँ प्रयोग गर्छौँ। बाँकी भएको यो तीनवटा कुरा पनि म तपाईँहरूलाई स्पष्ट पारिदिन्छु है। तपाईँको जुन एल्टिमिटर भन्ने छ, एल्टिमिटर भनेको चाहिँ तपाईँहरूको उचाइ नाप्ने भयो, अल्टिमिटर पनि भन्छ कतैकहीँ है। उचाइ नाप्ने, यो भौगोलिक उचाइ नाप्ने हो है। फेरि तपाईँहरूको चाहिँ त्यो शरीरको उचाइ नाप्ने होइन कि भौगोलिक उचाइ नाप्ने चाहिँ त्यो एल्टिमिटर भयो है। अब ब्रेथलाइजर, यो तपाईँहरूले सुन्दै आउनु भएको कुरा, दसौँचोटि सुनेको कुरा होइन, चालकले अथवा प्रायः चालकले हुन्छ होइन, किनभने मादक पदार्थ खाए नखाएको चाहिँ अब चालककै चेक गरिन्छ होइन। चेक त अरूको ठाउँमा पनि गरिएला, तर विशेष गरी चाहिँ चेक कहाँ गरिन्छ त चालकले मादक पदार्थ खाए नखाएको अथवा मादक पदार्थ चेक भनौँ, चालक पनि किन भन्नु पर्यो होइन, मादक पदार्थ खाए नखाएको चेक गर्ने ब्रेथलाइजर भयो। अब पोलिग्राफ भनेको चाहिँ एउटा झुटो बोलीमा है, कसैले झुट बोलेको छ भने त्यो झुट हो या सत्य हो भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि चाहिँ एउटा पोलिग्राफ टेस्ट भनेर चाहिँ गरिन्छ, झुटो पत्ता लगाउन, झुटो पत्ता लगाउन। र यो झुटो पत्ता विशेष गरी चाहिँ तपाईँहरूको के भने साइबरमा अथवा आपराधिक गतिविधिहरूमा ठुल्ठुलो इन्भेस्टिगेसनहरूमा चाहिँ यो पोलिग्राफको प्रयोग गरिन्छ। किनभने अब कोही कुनै अपराधीहरूले चाहिँ मुखै खोलेन भने चाहिँ, उसले सत्य कुरा बोलेन भने चाहिँ पोलिग्राफ टेस्टबाट चाहिँ उसले सत्य बोलेको या झुटो बोलेको भन्ने कुरा चाहिँ त्यसरी पत्ता लगाउन चाहिँ प्रयोग गरिन्छ। नौौँ प्रश्नमा जाउँ हामी। सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले गरियो? सर्वप्रथम दिगो विकास शब्दको प्रयोग चाहिँ कहिले गरियो भन्ने छ। अप्सन 1987, 1983, 1972, 2015 भनेर चाहिँ अप्सन दिएको छ। 1987मा है, सर्वप्रथम सन् 1987मा चाहिँ दिगो विकास शब्दको प्रयोग चाहिँ सर्वप्रथम गरिएको थियो। त्यस पछाडि यो चाहिँ कहाँ गरियो भन्नुहुन्छ भने ब्रुटल्यान्ड प्रतिवेदनमा है, एउटा ब्रुटल्यान्ड आयोग भन्ने थियो, त्यो ब्रुटल्यान्ड आयोगमा चाहिँ यो दिगो विकास शब्दको चाहिँ प्रयोग गरियो। अब कहिले गरियो भन्ने कुरा पनि कहिलेकाहीँ हुनसक्छ, जुन सम्मेलनले गर्दाखेरिमा होइन। पहिलो सम्मेलन चाहिँ तपाईँहरूको चाहिँ 1972 जुन 5 देखि 16मा स्विडेनको स्टकहोममा चाहिँ यो दिगो विकासको सम्मेलन भएको थियो। तर दिगो विकासको शब्दको प्रयोग गरेको चाहिँ 1987मा ब्रुटल्यान्ड प्रतिवेदनमा चाहिँ दिगो विकास शब्दको चाहिँ प्रयोग गरिएको थियो। पृथ्वीनारायण शाहले भाइ सूर्यप्रताप शाहका आँखा फुटेको घटना कतिौँ घटना पछि घटना चाहिँ कतिौँ किर्तिपुर आक्रमणसँग चाहिँ सम्बन्धित छ भनेको मतलब चाहिँ पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाहका आँखा फुटेको घटना किर्तिपुरमा भएको कतिौँ आक्रमणमा चाहिँ उनको आँखा फुटेको थियो भन्ने कुरा चाहिँ रहेको छ है। यो चाहिँ दोस्रो आक्रमणमा है, किर्तिपुरको दोस्रो लडाइँमा, किर्तिपुर विरुद्धको चाहिँ दोस्रो लडाइँमा चाहिँ पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको चाहिँ आँखा चाहिँ फुटेको थियो है। किनभने किर्तिपुरमा चाहिँ पृथ्वीनारायण शाहको सहजै विजय थिएन। पहिलो तीनचोटिसम्म चाहिँ उनीहरूले के गर्नु पर्यो त किर्तिपुरमा हमला गर्नु पर्यो। पहिलो हमलामै 1814मा चाहिँ उनको एकदमै चाहिँ योद्धा मानिने अथवा रणनीतिकार मानिने चाहिँ कालु पाण्डेको चाहिँ निधन भएको थियो, जुन चाहिँ 1814मा थियो है। 1814मा किर्तिपुरमाथि चाहिँ पहिलो आक्रमण पृथ्वीनारायण शाहले गरेका थिए। कालु पाण्डेले मनाउँदा मनाउँदै पनि हुँदैन भन्दा भन्दै पनि उनले आक्रमण गरी चाहिँ पृथ्वीनारायण शाहले बलजबती आक्रमण गर्दा चाहिँ पहिलो उनको एकदम विश्वासिलो पात्र कालु पाण्डे चाहिँ मारिएका थिए। त्यस पछाडि उनले दोस्रो पटक आक्रमण गरे। दोस्रो पटक आक्रमण कहिले गरे भने 1821मा गरे। 1821को असोज महिनाको 4 गते है, असोजको 4 गते उनले किर्तिपुरमा पुनः दोस्रो आक्रमण गरे। त्यस बेला पनि असफल भए। त्यति बेला नै उनका भाइ सूर्यप्रतापको आँखा फुट्यो र तेस्रो चाहिँ आक्रमणमा मात्रै उनले चाहिँ विजय पाए 1822को तपाईहरुको कहिले भन्दा चैत्र 3मा है। चैत्र 3मा चाहिँ बल्ल उनले के गरे त किर्तिपुरमा आफ्नो विजय पाए। पृथ्वीनारायण शाहले सबभन्दा बढी चाहिँ सैन्य शक्ति अथवा आर्थिक कुराहरू गुमाउनु परेको भनेकै किर्तिपुरको लडाइँमा हो। किनभने पहिलो लडाइँमै उनले कालु पाण्डे, किनभने कालु पाण्डेको नेतृत्व जस्तो नेतृत्व चाहिँ पृथ्वीनारायणको शाहको कुनै सेनामा थिएन अरे। त्यस्तो व्यक्ति चाहिँ उनले पहिलो युद्धमै के गरेका थिए त गुमाएका थिए। यो तिनवटा कुरा याद गर्नुहोस्, कहिलेकाहीँ सोध्न सक्छ। किर्तिपुरमा पहिलो आक्रमण कहिले भएको थियो? 1814मा। दोस्रो आक्रमण 1821 असोज 4मा, तेस्रो 1822 चैत 3मा भनेर कहिलेकाहीँ सोध्न सक्छ। र यही प्रश्न पृथ्वीनारायण शाहले किर्तिपुरमा कहिले विजय प्राप्त गरेका थिए भनेर सोध्न सक्छ। 11औं प्रश्न, 2078 सालको राष्ट्रिय जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। जसमा 6.24, 4.88, 5.88, 11.05% भनेर भनिएको छ। जसमा चाहिँ 6.24% चाहिँ भोजपुरी भाषा बोल्ने जनसङ्ख्या चाहिँ रहेको छ। अब यसमा अलिकति कुराहरू तपाईँले जान्नै पर्ने कुराहरू छ हैन। जस्तै 2078 सालको जनगणना अनुसार चाहिँ सबभन्दा धेरै बोलिने 10 भाषा, यति कुरा तपाईँले जान्नु पर्यो है। जसमध्ये चाहिँ म के कुरा लेखिदिन्छु तपाईँहरूलाई है। 1 नम्बरमा रहेको छ तपाईँहरूको नेपाली भाषा नै भइहाल्यो है, नेपाली भाषा भयो, जुन भाषा चाहिँ तपाईँहरूको 44.86%, 44.86%ले चाहिँ नेपाली भाषा बोल्ने गर्छन्। दोस्रोमा नेपाली पछाडि चाहिँ तपाईँहरूको मैथिली भाषा रहेको छ है। मैथिली भाषा 11.05% छ, यो पनि तपाईँले थाहा पाउनुहोला। भोजपुरी है, भोजपुरी भाषा भनेको अघि भइहाल्यो तपाईँहरूको 6.24% है। त्यस पछाडि तपाईँहरूको थारू रहेको छ अर्को है, थारू रहेको छ 4मा तपाईँहरूको थारू पाँचवटा भाषा मात्रै मैले तपाईँलाई लेखिदिन्छु अहिले है। 5.88% थारू भाषा बोल्छन्। र पाँचौँ नम्बरमा चाहिँ तपाईँहरूको तामाङ भाषा। अब अन्य थुप्रै भाषाहरू छन् होइन, टप 5 भनेको यिनीहरू हुन्। तामाङ भाषा पनि तपाईँहरूको 4.88% है, थारू 5.88, तामाङ चाहिँ 4.88 भएर यो पाँचवटा धेरै नेपालमा चाहिँ सबभन्दा धेरै बोलिने भाषा पाँच भाषाहरू यिनी हुन्, नेपाली, मैथिली, भोजपुरी, थारू, तामाङ। र सबभन्दा कम बोलिने भाषा पनि कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने कुसुन्डा 23 जना मात्रै है, 23 जना मात्रै कुसुन्डा भाषा बोल्ने जम्मा 23 जना रहेका छन्। यो कुरा तपाईँहरूले थाहा पाउनुहोस् है त। ल, अब 12औं प्रश्नमा जाउँ हामी। दक्षिण एसियाली क्षेत्रीय सङ्गठन अथवा जसलाई हामी सार्क भनेर चिन्छौँ, सार्कको स्थापना कालका सदस्य सङ्ख्या अथवा राष्ट्र कति रहेका छन् भनेर सोधिएको छ। यो तपाईँले थाहा पाएको कुरा है। 7वटा राष्ट्र, सार्क चाहिँ 7 राष्ट्र मिलेर चाहिँ सार्क स्थापना भएको थियो है। यिनीहरू संस्थापक राष्ट्र हुन्। कहिलेकाहीँ तपाईँहरूलाई यसले प्रश्न के सोध्न सक्छ भने सार्क राष्ट्रका संस्थापक राष्ट्रहरू कतिवटा छन् भनेर सोध्न सक्छ।
है। यो ध्यान दिनु होला, सार्कका संस्थापक राष्ट्र भनेको 7वटा हुन् है। तर सार्कमा हाल सदस्य राष्ट्र कति छन् भन्यो भने 8वटा छन्, किनभने सबभन्दा पछाडि चाहिँ तपाईँहरूको अफगानिस्तान चाहिँ सार्कको कान्छो राष्ट्रको रूपमा उसले सदस्यता लियो अफगानिस्तान है। अफगानिस्तानले चाहिँ कहिले लियो त भन्नुहुन्छ भने यो 2007 अप्रिल 2007 को सन् है, सन् 2007 को अप्रिलमा, अप्रिलको 3-4 दुईटा दिन किन भन्नु होला फेरि है, तपाईँहरूको दुईवटा दिन किन भन्नुहुन्छ भने यो शिखर सम्मेलन हो। 14औं शिखर सम्मेलनमा चाहिँ अफगानिस्तान पनि सार्कको सदस्य भएसँगै अहिले चाहिँ सार्कमा कति त 8 राष्ट्र अथवा 8 सदस्य सार्क राष्ट्र बनेको छ। यो फेरि अर्को कुरा छ, जस्तै अफगानिस्तान बन्न त 2007 अप्रिल 3-4 मा चाहिँ अथवा 14औं शिखर सम्मेलनबाट ऊ सार्कको सदस्य राष्ट्र भयो, तर 13औं शिखर सम्मेलनबाट फेरि यसलाई चाहिँ 13औं शिखर सम्मेलनबाट चाहिँ यसलाई पनि सदस्य बनाउनु पर्छ है भनेर चाहिँ निर्णय भएको थियो। 13औं शिखर सम्मेलनले चाहिँ अफगानिस्तानलाई सार्कको सदस्य राष्ट्र बनाउने निर्णय गर्यो र 14औं शिखर सम्मेलनले चाहिँ अफगानिस्तानलाई सार्कको कान्छो मुलुकको रूपमा चाहिँ के गर्यो त सदस्यता दिएको थियो है। ल 13औं प्रश्नमा जाउँ हामी। नेपालका हालसम्म सम्पन्न 15वटा आवधिक योजनाहरूमध्ये कुल विनियोजनको सबैभन्दा बढी प्रतिशत खर्च भएको योजना कुन हो? तपाईँले थाहा पाउनु होला, 15 योजना सकिसकेको छ अहिले र 16औं योजना चलिरहेको छ है। र तपाईँले 16औं योजनाबाट पनि धेरै कुराहरू पढ्नुपर्ने आवश्यक छ, त्यो तपाईँहरूले पढ्नुहोला। ल हेर्नुहोस्, अब यसमा सबभन्दा बढी खर्च भएको भनेको चाहिँ तपाईँहरूको दोस्रो योजना हो, बुझ्नुभयो नि। दोस्रो योजनामा चाहिँ सबभन्दा बढी प्रतिशत चाहिँ खर्च भएको थियो। जस्तै तपाईँहरूको बजेट विनियोजन गरिन्छ हैन, यति चाहिँ पञ्चवर्षीय योजनामा चाहिँ यो कुराहरू को लागि यति बजेट भनेर चाहिँ छुट्याइन्छ र जसमा सबभन्दा बढी खर्च भएको भनेको चाहिँ तपाईँहरूको कहाँ कहाँ भएको थियो त भन्दा दोस्रो योजनामा, दोस्रो पञ्चवर्षीय योजनामा चाहिँ सबभन्दा बढी खर्च चाहिँ भएको थियो है। सरी, पञ्चवर्षीय होइन, त्रिवर्षीय योजना थियो है, दोस्रो पञ्चवर्षीय योजना होइन, दोस्रो त्रिवर्षीय योजना थियो। र दोस्रो त्रिवर्षीय योजनाबाट चाहिँ तपाईँहरूको वैदेशिक ऋण लिन सुरु गरियो र कृषि गणनाको सुरु गरियो। दुईटा कुरा तपाईँले थाहा पाउनु होला है। एउटा कुरा चाहिँ वैदेशिक ऋण लिन थालियो है, वैदेशिक ऋण लिन थालियो। दोस्रो भनेको चाहिँ तपाईँहरूको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कृषि गणना, कृषि गणना गर्न चाहिँ थालियो है। यो दोस्रो पञ्चवर्षीय योजना, किनभने यहाँबाट तपाईँलाई प्रश्न सोध्न सक्छ कहिले कृषि गणना, नेपालमा सबभन्दा पहिला कृषि गणना कुन योजनादेखि चाहिँ सुरु गरियो भन्यो भने चाहिँ दोस्रो त्रिवर्षीय योजनाबाट चाहिँ नेपालमा कृषि गणनाको सुरुवात गरियो भन्ने कुरा तपाईँहरूलाई बुझ्नु पर्यो। अब अन्य योजनाहरू पनि छन् होइन, तपाईँहरूको पहिलोदेखि लिएर 15औं योजनासम्मका कुराहरू सम्पन्न भइसकेका छन्। ती योजनामा भएका मेन मेन कुराहरू तपाईँहरूले राम्रोसँग पढ्नु होला है त। ल हामी 14औं प्रश्नमा जाउँ। नेपाल र अङ्ग्रेजी भएको सुगौली सन्धिमा हस्ताक्षर कहिले भएको थियो? अब सुगौली सन्धि तपाईँहरूले थाहा नपाउनु भएको त कुरै छैन यसमा है। अप्सन देख्न सक्नुहुन्छ 1816 मार्च 3, 1815 मार्च 3, 1815 डिसेम्बर 2, 1816 डिसेम्बर 2 भनेर चाहिँ भनिएको छ। 15औं प्रश्नमा जाउँ हामी। मानव अधिकार सम्बन्धमा विश्वको प्रथम दस्तावेज म्याग्ना कार्टामा कहिले हस्ताक्षर भएको थियो? म्याग्ना कार्टा पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अप्सन देख्न सक्नुहुन्छ सन् 1215 जुन 15, 1225 जुन 15, 1215 जुन 25, 1225 जुन 25 भनेर अप्सन दिएको छ। अब पढ्नु भएको छ भने तपाईँले मिलाउनु भएको छ। यो 1215 जुन 15 चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो। अब यो म्याग्ना कार्टा भनेको के हो भने बेलायती नागरिकहरूको स्वतन्त्रताको बडापत्र हो, सँगसँगै मानव अधिकारको चाहिँ एउटा प्रथम लिखित दस्तावेज भनेर पनि चिनिन्छ। दुई तरिकाले चिनिन्छ। मानव अधिकारको चाहिँ प्रथम लिखित दस्तावेज भनेर यहीँ तपाईँहरूलाई प्रश्न सोधिएको छ अथवा प्रश्नमै भनेको छ। अर्को भनेको यसलाई बेलायती नागरिकहरूको स्वतन्त्रताको चाहिँ एउटा बडापत्र हो भनेर पनि भनिन्छ, जसमा चाहिँ 4922 शब्द रहेका थिए